नमस्कार सम्पूर्णमा मित्रहरू, म अभिषेक जोशी। यो भिडियोमा म बाइबलको एउटा यस्तो गहिरो रहस्यलाई उद्घाटन गर्दैछु जो आजसम्म उद्घाटन भएको छैन मित्रहरू। त्यो रहस्य के हो त भन्दा बाइबलभित्र जिसस ख्रिस्टले पिता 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 भनेर बारम्बार जुन उच्चारण गरेका छन्, खासमा त्यो पिता हो को त? र येशू ख्रिस्टलाई इजरायली समाजमा एउटा धार्मिक ज्ञान बाँड्नको लागि कसले पठाएको, यो विषयमा म आज तपाईहरुलाई प्रमाण सहित केही तथ्यहरू बताउने छु जुन तथ्यहरू आजसम्म रहस्यको गर्भमै छन्। त्यसकारणले तपाईहरुलाई मेरो अनुरोध के छ भन्दाखेरि नेपाली भाषा बुझ्ने वैदिक सनातनी तथा ईसाईहरूसम्म यो भिडियो पुगोस्। मित्रहरू, बाइबलमा यूहन्नाको पुस्तक अध्याय 14 को 6औं पदमा तपाईले हेर्नुभयो भने त्यहाँ येशू ख्रिस्टले भनेको छ, मद्वारा बाहेक पिता कहाँ कोही पनि आउन सक्दैन। अर्थात् पितासम्म पुग्ने भर्याङ, पितासम्म पुग्ने माध्यम भनेको येशू ख्रिस्ट हो। अब त्यो पिता को हो त? बाइबलभित्र त्यो येशू ख्रिस्टले संकेत गरेको पिता म नै हुँ भनेर कोही पनि आएको छैन। र बाइबलमा येशू ख्रिस्टले जसलाई पिता भनेर भनेको छ त्यो पिता को हो त भनेर हामीले खोज्न थाल्यौँ भने भगवद्गीता अध्ययन गर्नुपर्छ। भगवद्गीता अध्याय 9 श्लोक संख्या 17 मा श्री कृष्ण भगवानले भन्नुभएको छ, पिताहमस्य जगतो माता धाता पितामह। जगतको माता पिता, धाता माने धारणकर्ता, पितामह यानि हजुरबुवा पनि म नै हुँ। अर्थात् यो जगत कसले उत्पन्न गर्यो, यो जगत कसले पालन पोषण गरेको छ भनेर तपाईले यसको मूल कारण, बीज कारण खोज्दै जानुभयो भने मलाई नै पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। र यो भगवद्गीताको यो श्लोक र बाइबलभित्र येशूले बोलेको त्यो वचनलाई यदि हामीले एक ठाउँमा ल्याएर तुलना गर्यौं भने येशू ख्रिस्टको पिता भगवान श्रीकृष्ण हुनुहुन्छ भनेर प्रमाणित हुन्छ। म एउटा अर्को प्रमाण पेश गर्न चाहन्छु। यूहन्नाको पुस्तक अध्याय 10 श्लोक पद संख्या 9 मा येशू ख्रिस्टले भनेको छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। अर्थात् भित्र पस्ने, भित्र भनेको गन्तव्यसम्म पुग्ने, गन्तव्य टेक्ने माध्यम, गन्तव्य टेक्ने ढोका म हुँ। मलाई तिमीले पुग्यौ, मसम्म पुग्यौ भने गन्तव्यसम्म तिमी पुग्छौ भनेर उसले भनेको छ। अब गन्तव्य को हो त? को हो त त्यो लक्ष्य जोसम्म पुग्नको लागि येशू ख्रिस्टलाई छुन पर्छ या येशू ख्रिस्टसम्म पुग्न पर्छ? त्यसको जवाफ पनि भगवत गीताभित्रै छ। अध्याय 9 श्लोक संख्या 18, गतिर्भर्ता प्रभुः साक्षी निवासः शरणं सुहृत प्रभवः प्रलयः स्थानम निधानम बीजम व्ययम भनेको छ। अर्थात् सबैको गन्तव्य, सबैको लक्ष्य म नै हुँ। प्रलय पनि मैले गर्छु, उत्पत्ति पनि मैले गर्छु, धारण पनि मैले गर्छु, सबैको बीज पनि म नै हुँ। र यो ब्रह्माण्डको प्रलय भएपछि यहाँ भएका सबै अस्तित्वहरू विलीन हुन आउने, मिसिन आउने पनि ममा नै हुन्। र यहाँ जे जति भइरहेको छ सबैको साक्षी पनि म नै हो। अर्थात् मैले हेरिरहेको छु कसले के गरिरहेको छ। र यो कुरा तपाईले क्रिश्चियनको मुखबाट पनि सुनिराख्नु भएकै छ कि परमेश्वरले हेरिराख्नु भएको छ, परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वरलाई सबै कुरो थाहा छ भनेर उनीहरूलाई कसले सिकाइदियो त भन्दा बाइबल मार्फत येशू ख्रिस्टले सिकाइदियो। र येशू ख्रिस्टलाई कसरी थाहा भयो परमेश्वरले यो सबै कुरा हेरिराख्नु भएको छ भनेर उसले भागवत गीता पढेर थाहा पायो। अनि अब येशू ख्रिस्ट सबै मानिसको लागि परमेश्वरसम्म या भनौँ श्रीकृष्णसम्म पुग्ने माध्यम हो त, ढोका हो त, सबै मानिसको लागि त्यो भर्याङ हो त भन्ने महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। मित्रहरू, जो वैदिक सनातन परम्परामा हुर्केर आएका छन्, तपाई हाम्रो लागि येशू ख्रिस्ट परमेश्वरसँग पुग्ने माध्यम होइन। किनभने तपाई हामीलाई श्रीकृष्ण भगवानले भगवद् गीता प्रदान गर्नुभएको छ, जसको अध्ययन गरेर, जसको मनन गरेर, जसलाई धारण गरेर हामी परमेश्वरसँग सिधा सम्पर्क गर्न सक्छौँ। त्यो ज्ञान हामीले सिधा पाएका छौँ के। हाम्रो लागि येशू ख्रिस्ट माने राख्दैन, किनभने येशू ख्रिस्ट भन्दा ठुल्ठुला गुरुहरू हामी कहाँ उपलब्ध छन्, जसले भगवानसँग कसरी चाहिँ सिधा सम्पर्क गर्ने भनेर अनेक सूत्रहरू तयार पारेर हामीलाई दिइसकेका छन्। यदि यस्तो हो भने येशू ख्रिस्ट कसको लागि ढोका हो त? येशू ख्रिस्टले किन भन्यो त म बाहेक अरूले तिमीहरूलाई पिता कहाँ लिएर जान सक्दैन भनेर? संसारमा एउटा यस्तो मानव समुदाय पनि छ जसलाई हाम्रो धर्मशास्त्रले म्लेच्छ भनेको छ, तमोगुणीहरू के। तमोगुणी भनेको कस्तो हो त भन्दा हामीले बाइबलको पुरानो करार पढ्यौँ भने त्यहाँ पाउँछौँ तमोगुणको सर्वोत्तम उदाहरण, या भनौँ म्लेच्छहरूको सर्वोत्तम उदाहरण कुनै ग्रन्थमा छ भने बाइबलभित्र पुरानो करारमा त्यहाँ के छ त? बाउले छोरीसँग सम्भोग गरेछ, आमाले छोरासँग सम्भोग गरेछ, दाजुले बहिनीसँग सम्भोग गरेछ, ससुराले बुहारीसँग सम्भोग गरेछ। त्यतिले पनि नपुगेर मान्छेले केटाले केटासँग सम्भोग गरेका छन्। त्यतिले पनि चित्त नबुझेर मानिसले पशुसँग सम्भोग गरेछ। यो के हो त भन्दा यो म्लेच्छ प्रवृत्ति हो कि। अनि म्लेच्छ प्रवृत्तिमा के हुन्छ त भन्दा झैँ झगडा, काटमार, लुटपाट, आगजनी गर्ने, नाबालक एउटा चाहिँ गर्भवती महिलामाथि पनि दया नराख्ने, यस्ता खालका प्रवृत्ति त्यहाँ देखिन्छन्। र बाइबलको पुरानो करारले यस्तै यस्ता कथाहरू बटुलेर के भनेको छ त भन्दा इजरायल र इजरायल वरपरको भूभाग भनेको म्लेच्छहरूको भूभाग हो भनेर भनेको छ। र हामीले हाम्रा धर्मग्रन्थहरू पढ्यौँ भने त्यो भूभाग जुन भूभागमा इजरायल र इजरायल लगायतका देशहरू छन् त्यो भूभाग म्लेच्छहरूको हो है भनेर हाम्रा ग्रन्थले पनि बोलेका छन् क्या। र म्लेच्छहरूसँग धार्मिक चेतना, आध्यात्मिक चेतना एकदम कम हुन्छ। र आध्यात्मिक चेतना जोसँग कम छ त्यसलाई सरल भाषामा एकदम चाहिँ सामान्य शब्दहरूको प्रयोग गरेर बुझाउनु पर्छ, नत्र त्यसले बुझ्दैन। किनभने एसएलसी पढ्ने विद्यार्थीको दिमागको स्तर उच्च हुन्छ, त्यही भएर उसलाई त्यही लेभलको भाषा सुहाउँछ क्या। कक्षा 1 मा पढ्ने विद्यार्थीको दिमागको लेभल सानो हुन्छ, उसलाई त्यही अनुसारको भाषा सिकाउनु पर्छ। तपाई हामीलाई भगवान श्रीकृष्णले आफै पढाउनु भयो, किनभने हामीसँग उहाँको गहनतम ज्ञान बुझ्न सक्ने क्षमता थियो। हामी कक्षा 10 का विद्यार्थी भयौँ। म्लेच्छहरूमा त्यो लेभलको चेतना थिएन, त्यही भएर उहाँले आफ्नो एउटा दूतलाई, एउटा चम्चेलाई पठाएर के भन्नुभयो त भने तँ जा त्यहाँ र ती म्लेच्छहरूलाई सबैभन्दा सामान्य भाषामा गएर सिका, आध्यात्मको एउटा आधारभूत ज्ञान दिएर आइज भनेर पठाउनु भयो। र येशू ख्रिस्टले गएर म्लेच्छहरू, इजरायलीहरू र इजरायल वरपरका मानिसहरूलाई आध्यात्मको त्यही सामान्य ज्ञान दिएको। हामीले बाइबलमा के पाउँछौँ त भन्दा चोरी नगर, किनभने इजरायलीहरू चोरी गर्थे, पुरानो करारमा पाइन्छ। लुटपाट नगर, गर्थे, पुरानो करारमै पाइन्छ। व्यभिचार नगर, व्यापक व्यभिचारी थिए, पुरानो करारमै कथा छ। छिमेकीलाई प्रेम गर भनेको छ, किनभने पहिला छिमेकीसँग काटमार गर्दै बसिरहेका जाति भनेपछि ती मानिसहरूलाई एउटा सामान्य आध्यात्मिक ज्ञानको आवश्यकता थियो। त्यो सामान्य ज्ञान, आध्यात्मिक ज्ञान दिनलाई भगवानले आफै जान आवश्यक थिएन कि एउटा चम्चे पठाइदिए पुग्थ्यो, त्यही भएर चम्चे पठाइदिनु भयो र चम्चेले सामान्य आध्यात्मिक ज्ञान दियो। तर त्यो सामान्य आध्यात्मिक ज्ञान पनि त्यहाँका मानिसहरूले सजिलै बुझ्न सकेनन् क्या। त्यो विषयमा एकदम दुखी भएर येशू ख्रिस्टले एउटा के भनेको छ त भन्दा यूहन्नाको पुस्तक 8औं अध्यायको 19औं पद तपाईले पढ्नुभयो भने तिमीहरू मलाई चिन्दैनौ, मेरो पितालाई पनि चिन्दैनौ, तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्ने थियौ। अर्थात् तिमीहरूमा सामान्य एउटा आध्यात्मिक ज्ञान लिने क्षमता पनि छैन। त्यो क्षमता नभएको कारणले तिमीहरूले मलाई चिन्न सकेनौ, अर्थात् मेरो ज्ञानलाई चिन्न सकेनौ। तिमीहरूले मेरो ज्ञानलाई चिन्न सकेका भए यो म्लेच्छ प्रवृत्ति छोडेर भागवत गीताको अध्ययन गर्न जान्थ्यौ, अर्थात् मेरो पितालाई चिन्थ्यौ भनेर भनेको हो त्यो सन्दर्भमा। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरो के छ भने येशू ख्रिस्ट भनेको यो म्लेच्छहरू हो, म्लेच्छ प्रवृत्ति हो, यो वैदिक प्रवृत्ति हो भने यो बीचको पुल बनेको हो। म्लेच्छलाई वैदिक प्रवृत्तिमा ल्याइदिने पुल बन्न खोजेको हो, तर म्लेच्छहरू पुलको बीचमा उभिएर येशू ख्रिस्टलाई नै परमेश्वर ठान्न थाले क्या, चिन्न सकेनन् क्या त्यसलाई, त्यही दुःख उसले पोखे त्यहाँ। र जसले चिने अर्थात् येशू ख्रिस्ट म्लेच्छहरूलाई चाहिँ यो पुलबाट लिएर वैदिक प्रवृत्तिमा पुर्याउन चाहन्छ भन्ने कुरो जसले बुझे तिनीहरूले के गरे त भन्दा, तपाईँ अहिले हेर्नुहोस्, अमेरिकालाई हेर्नुहोस्, जर्मनीलाई हेर्नुहोस्, रुसलाई हेर्नुहोस्, रसियालाई हेर्नुहोस्, बेलायतलाई हेर्नुहोस्, त्यहाँ के भइरहेछ त भन्दा स्कुल तहमा संस्कृत भाषा पढाउन थालिएको छ। मानिसहरू भागवत गीताको अध्ययन गरिरहेका छन्, येशू ख्रिस्टलाई छोडेर श्रीकृष्णतिर आइरहेका छन्, वेदहरूमाथि अध्ययन भइरहेको छ। र जसले आफूलाई चिनेनन् या भनौँ जसले आफ्नो म्लेच्छ प्रवृत्ति चिन्न सकेनन्, जसले चाहिँ येशू ख्रिस्ट पुल हो, मैले वैदिक प्रवृत्तितर्फको यात्रा गर्नुपर्छ भनेर बुझेनन्, तिनीहरू अहिले पनि म्लेच्छ प्रवृत्तिमै छन्। र दुर्भाग्यको कुरो के छ भने मित्रहरू, नेपालका हाम्रा केही साथीहरू जसका पूर्वज वैदिक प्रवृत्तिका थिए, ती अनाडी मानिसहरू पनि, ती बेवकुफ मानिसहरू पनि अहिले आफूलाई जानी नजानी म्लेच्छ प्रवृत्तिमा धकेलिरहेका छन्, आफूलाई म्लेच्छ बनाइरहेका छन् र भनिरहेका छन् येशू ख्रिस्ट मेरो परमेश्वर हो भनेर। अब वैदिक प्रवृत्ति छोडेर म्लेच्छ प्रवृत्तिमा रमाउने अनि येशू ख्रिस्टलाई नै परमेश्वर ठान्ने मूर्खलाई त हामी केही पनि भन्न सक्दैनौँ। कक्षा 10 को पढाइ छोडेर एक कक्षामा फेरि फर्केर आउँछ र म एक कक्षामै रमाउँछु कसैले भन्छ भने त त्यसलाई फेरि हात तानेर त 10 कक्षामै जा, त्योभन्दा अगाडिको पढाइ तैँले गर्नुपर्छ भनेर त हामी दबाब दिन सक्दैनौँ, होइन? र अर्को यहाँ महत्त्वपूर्ण कुरो के छ भन्दा खास रहस्य अब उद्घाटन हुन्छ कि यहाँ येशू ख्रिस्टले यूहन्नाको पुस्तकको 7औं अध्यायको 28 र 29 पदमा एउटा वाक्य छ, त्यहाँ एउटा उसको बोली छ, त्यहाँ के भनेको छ त भन्दा, म आफ्नै इच्छाले आएको होइन, मलाई पठाइएको। ऊ आफ्नो इच्छाले इजरायल गएकै होइन क्या, उसलाई भगवान श्री कृष्णले पठाउनु भयो। किन पठाउनु भयो त भन्दा सरल भाषामा आध्यात्मको आधारभूत ज्ञान तिनीहरूलाई दे भनेर पठाउनु भएको। अनि उसले के भन्छ त भन्दा, मलाई पठाउनु भयो, तर मलाई पठाउने को छ त? उहाँ सत्य हुनुहुन्छ। को सत्य हुनुहुन्छ त? मलाई पठाउने सत्य हुनुहुन्छ। अब सत्य को हो त भन्ने कुरो बुझ्नु पर्यो क्या यहाँ। सत्य त्यही हो जो सनातन छ। सनातन को छ त? भागवत गीता अध्याय 11 को श्लोक संख्या 19 मा श्रीकृष्ण भगवानलाई भनिएको छ, अनादि मध्यान्त मनन्त। अनादि मध्यान्त मनन्त अर्थात् जसको आदि पनि छैन, जसको मध्य पनि छैन, जसको अन्त्य पनि छैन, जो अनन्त छ, जो सर्वकालीन छ, जो सर्वव्यापी छ, जो सर्व छ, जो सनातन छ। भनेपछि सत्य त्यही छ जो सनातन छ। र सनातन को छ त भन्दा भगवत गीता अनुसार श्रीकृष्ण सनातन हुनुहुन्छ। अब येशू ख्रिस्ट सनातन छ कि छैन त्यो पनि जाँचौँ हामी। प्रकाशको पुस्तक 22औं अध्यायको 13औं पदमा के भनेको छ त भन्दा, म पहिलो र पछिल्लो हुँ, म आदि र अन्त्य हुँ। यहाँ म सनातन हुँ भनेकै छैन, मेरो आदि र अन्त्य छैन भनेकै छैन। उसले के भनेको छ त भन्दा मेरो आदि र अन्त्य छ, म आदि पनि हुँ र म अन्त्य पनि हुँ, अर्थात् मेरो सुरुवात पनि छ र मेरो समाप्ति पनि छ। म अभिषेक जोशी, म आदि पनि हुँ र म अन्त्य पनि हुँ, किनभने मेरो सुरुवात पनि छ र मेरो अन्त्य पनि छ। त्यसै गरी तपाईँ मित्रहरूले पनि के दाबी गर्न सक्नुहुन्छ त भन्दा म आदि हुँ र म अन्त्य हुँ, किनभने तपाईँको पनि सुरुवात छ, तपाईँको पनि अन्त्य छ। जसको सुरुवात पनि छैन, जसको अन्त्य पनि छैन, जो सनातन छ त्यो मात्रै सत्य हुन्छ। तपाईँ हामी असत्य हौँ। येशू ख्रिस्ट पनि असत्य हो, किनभने थियो अहिले छैन, अहिले हामी छौँ भोलि हामी हुने छैनौँ भने यो असत्य हो क्या। तर जो सदाकाल छ त्यो मात्रै सत्य हो र सत्य को हो? सनातन हो। र अब यो भिडियोको म अन्त्यमा आइसकेको छु। अब उहाँ सत्य हुनुहुन्छ भनिसकेपछि येशू ख्रिस्टले अरू पनि केही कुरो बोलेको छ। के भनेको छ त भन्दा, तिमीहरू उहाँलाई चिन्दैनौ तर म चिन्छु, किनभने म उहाँबाट आएको हुँ। तिमीहरू उहाँलाई चिन्दैनौ। इजरायलीहरूले श्रीकृष्णलाई चिन्दैनन्, किनभने श्रीकृष्णलाई चिन्न त इजरायलीले सर्वप्रथम आध्यात्मको आधारभूत ज्ञान चिन्न पर्यो। जसले आधारभूत ज्ञानै चिनेन त्यसले गहन ज्ञानलाई चिन्ने सवाल नै पैदा हुँदैन। येशू ख्रिस्टले के भन्यो त, म उहाँबाट आएको हुँ, म उहाँलाई चिन्छु। उहाँबाट आएको मतलब येशू ख्रिस्टलाई श्रीकृष्णले स्वर्गबाट धरतीमा फुत्त फाल्नुभयो यो सन्दर्भमा होइन। येशू ख्रिस्ट भारतवर्षमा आएको थियो, यहाँ आएर उसले वैदिक ज्ञान प्राप्त गरेको थियो। यसको बारेमा पश्चिमाहरूले पनि धेरै लेखिसके र भविष्य पुराणमा पनि यस प्रसङ्ग आउँछ। यस हिसाबले यहाँ आएर उसले भगवद् गीता ज्ञान ग्रहण गर्यो र त्यो ज्ञानलाई सरल भाषामा म उता चाहिँ फैलाउँछु भनेर लिएर गयो। त्यही सन्दर्भमा उसले म उहाँलाई चिन्छु, उहाँबाट आएको हुँ भन्यो। र यति भन्दै आजको यो भिडियोबाट म बिदा चाहन्छु। मित्रहरू, यो भिडियो धेरैभन्दा धेरै नेपाली भाषा बुझ्ने इसाई र वैदिक सनातन मित्रहरूसम्म पुगोस् र येशू ख्रिस्ट नै परमेश्वर हो भन्ने जुन भ्रम इसाईहरूमा रहेको छ त्यो भ्रमको पर्दा च्यातियोस् र सत्य सनातन धर्मलाई, सत्य सनातन ज्ञानलाई, सत्य सनातन परमेश्वरलाई चिन्न उनीहरूलाई मद्दत पुगोस् भन्ने मेरो आग्रह छ। हवस् त, धन्यवाद।